हामी यति बेला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 8 स्थित कमाने देउला बस्तीमा आएका छौँ। दुईवटा सर्प देखिएको छ, रेस्क्यु गरिदिनु पर्यो भनेर मदन देउलाजीले खबर गरेपछि हामी सर्प रेस्क्युको लागि यहाँ आएका छौँ।
दुईटा अस्ति आएको ऊ यहाँ बसिरहेको थियो, अनि मैले त गयो होला भनेको त आज हेरेको त यहाँ भित्र चाहिँ गएर बसिरहेको रहेछ कि।
कहाँ गएको थियो अरे?
पक्कै पनि दर्शकवृन्द, यति बेला हामी सर्प रेस्क्युको लागि आइपुगेका हौँ। विभिन्न स्थानबाट हामीलाई कल गर्नुहुन्छ सर्प देखियो भने र हामी सर्प रेस्क्यु गरिरहेका छौँ र सर्प रेस्क्यु गरेर बस्तीभन्दा, मानव बस्तीभन्दा पर मानव र सर्पलाई हानि नहुने गरी छाड्ने गरेका छौँ। यसका लागि हामीले कुनै पनि शुल्क लिने गरेका छैनौँ।
यहाँ म बच्चा भएर न त मै समातिदिन्छु।
समात्यो कति न।
समात्नु भन्नु।
यिनीहरू आफै डराएर
न्युज रिपोर्टर,
पत्रकार। दुईटा थियो हिजो, ऊ यहीँ खेलिरहेको थियो, यिनीहरू यही त्यही साँप होला भन्ठाने।
त्यही हो।
यसलाई चाहिँ उताबाट गर्न सहज
ला अड्किहाल्यो नि त खै।
च्याप्या होला है।
समाइरहेछ।
यता होला, हेर्न त यता।
बाहिरबाट निक्लिन्छ कि?
म निकाल्छु।
कहाँ गएको है?
टाउको बाहिर निस्किसक्यो।
कहाँनिर छ?
यहीँ मुनि, त्यहीँ मुनि छ। यहीँ छ, यहीँ छ, रुक्न त।
हामीले यो अहिले रेस्क्यु गरेको सर्पको नाम हो ऱ्याट स्नेक, अर्थात् नेपालीमा धामन सर्प भनिन्छ। पूर्ण रूपमा अविषालु सर्प हो यो।
टोक्दैन यसले तपाईँहरूलाई?
टोक्दा टोकिहाल्छ होइन, यसलाई दखल दिनु हुँदैन। हामीले समाउँदाखेरि यसलाई दखल परेको छैन कि अहिले। नरिसाउ नरिसाउ
यो सर्पले टोकेर मानिसको ज्यान भने जाँदैन।
किन त्यो भाले हो त्यो?
अहिले भाले पोथिन हेरौँ, अहिले सर्प भनेर मात्रै चिनौँ।
र यो सर्प चाहिँ धामन सर्प हो है, यो पुरै अविषालु सर्प हो। अनि यसले टोक्यो भने कसैलाई पनि केही पनि हुँदैन है। अनि यसलाई चाहिँ किसानको साथी पनि भनिन्छ। यो खेतमा मुसा खान आउने सर्प हो है। अनि हेर्नु, यो सर्पलाई चिन्ने तरिका म हजुरहरूलाई भनिदिन्छु। यो सर्पको चाहिँ ठ्याक्कै यहाँ हेर्नुभयो भने गाजल लगाएको जस्तो छ, हेर्नु, र अरू सर्पको हुँदैन यो। हो, टाउको सानो, जिउ ठुलो अनि पुच्छर सानो है। हो, यसलाई ठ्याक्कै चिनिहालिन्छ देख्ने बित्तिकै। अनि यस्तो सर्प आयो भने त्यस्तो खासै डराउनु पर्दैन, यो अविषालु हुन्छ, यो देख्दा मात्र ठुलो हुने हो है। यसको विष लाग्दैन, यो टोटल नन भेनमस।
दुईवटा सर्प देखियो भनेर रेस्क्यु गर्न त आएका थियौँ, तर एउटा मात्रै सर्प हामीले फेला पारेपछि हामी फर्किसकेका थियौँ र केही बेरपछि पुनः फेरि सर्प आयो भनेर हामीलाई कल आएपछि रेस्क्यु गर्नको लागि फेरि पनि पुगेका हौँ।
देखाएको छ त्यहाँ, देखाएको छ कहाँनिर छ?
आराम।
भुगले तानिन्छ, उता जान्छ हो।
यो हामीले रेस्क्यु गरेको धामन सर्प यति बेला रिलिज गर्न लागिरहेका छौँ। मलाई बेरेको हेर्नुहोस्। ल रिलिज गरिदियो यसलाई।
ल, दुईवटा सर्प रेस्क्यु गरेर ल्याइसकेपछि हामीले मानव बस्तीभन्दा पर यसलाई छाडिसकेका छौँ र हामीले यसरी सर्प समातेको देखेर तपाईँले भने सर्प नसमात्नुहोला। सर्प जानेर बुझेर चिनेर ट्रेनिङ लिएर मात्र समाउनु पर्ने हुन्छ र कुनै पनि सर्पले गाउँघर बस्तीमा कसैलाई टोक्यो भने धामी झाँक्री झारफुक गरेर नरहनुहोला। तपाईँहरू सरकारी अस्पताल पुग्नुहोला उपचारका लागि। औषधि बिना, यो उपचार बिना सर्पले टोकेको निको भने पक्कै हुँदैन। हामी यही भन्छौँ। अहिले भने छुट्टिन्छौँ। नमस्कार।